श्रोताहरू नमस्कार। धनकुटाको पहिलो सामुदायिक रेडियो धनकुटा एफएमको विशेष संवाद कार्यक्रममा हार्दिक स्वागत गर्दछु म गोपाल बराइली। कार्यक्रम विशेष संवादमा हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। खनाल नेपाली राजनीतिमा निकै प्रखर, खारिएको र अध्ययनशील नेताको रूपमा परिचित हुनुहुन्छ। उहाँ आबद्ध रहेको पार्टी नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन यही असार 16 गतेदेखि काठमाडौँमा हुँदैछ। सो महाधिवेशनमा सम्मानित नेता खनाल पनि पार्टी अध्यक्ष बन्ने रेसमा हुनुहुन्छ। आज हामी राजनीतिक व्यक्तित्व खनालसँग पार्टीको महाधिवेशन, पार्टीभित्रको गुटगत अवस्था र अन्य समसामयिक विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
अहिले नेकपा एकीकृत समाजवादी महाधिवेशनको तयारीमा छ, जुटिरहेको छ। तयारी कस्तो छ?
अहिले हामीहरू हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशनको व्यापक तयारीमा छौँ। पार्टी व्यापी रूपमा यो तयारी अगाडि बढिरहेको छ। देशभित्र पनि देश बाहिर पनि प्रवासमा पनि यो तयारी अगाडि बढिरहेको छ। कार्यकर्ताहरूमा अहिले पछिल्लो अवधिमा उत्साह सिर्जना भएको छ। अब महाधिवेशन सम्पन्न हुने भएको हुनाले यो महाधिवेशनले हाम्रो पार्टीका खास गरिकन समाजवादी क्रान्तिका कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्यलाई अब तयार गर्ने भयो। हामी पार्टी विद्रोह गरिसकेपछि पनि हाम्रा कैयौँ कुराहरू चाहिँ ठिक हुन सकिरहेका थिएनन्। कार्यदिशा, नीति, सिद्धान्तमै कतिपय समस्याहरू थिए। अब ती समस्याहरू समाधान गरेर पार्टीले महाधिवेशन सम्पन्न गरेपछि स्वाभाविकले पार्टीको विकास निर्माण र सिङ्गो कम्युनिस्ट आन्दोलनको पनि विकास निर्माणबाट नयाँ गति आउँछ भन्ने आम कार्यकर्ताहरूमा एउटा आशा जागेको छ। अहिले
पार्टीको महाधिवेशन आउँदै गर्दाखेरि अहिले यति बेला विभिन्न गुट उपगुटहरू बनिरहेको छ, महाधिवेशन आइपुगेको छैन। यो गुटहरूको भेला हुनुको कारण चाहिँ खास के हो?
यो हाम्रो समाजमा कम्युनिस्ट आन्दोलनभित्र अहिले दक्षिणपन्थी अवसरवाद हाबी छ। यसै कारणले हाम्रो पार्टीको यो महाधिवेशनमा पनि हामीले मुख्य नाराको रूपमा दक्षिणपन्थी यथास्थितिवादको विरोध गरौँ, समाजवादी कार्यदिशामा दृढतापूर्वक अघि बढौँ भन्ने नारा अगाडि सारेका छौँ। त यो नारा अगाडि सार्नुको तात्पर्य के हो भने कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थी अवसरवाद हाबी छ, यथास्थितिवाद हाबी छ। कम्युनिस्ट आन्दोलनभित्र विभिन्न खालका निम्न पुँजीवादी र पुँजीवादी चिन्तनहरू प्रवेश गरिरहेका छन्। ती कुरालाई बढार कुणार गर्ने काम नेतृत्वले गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि ती गलत विचारहरूले विभिन्न झुन्डहरू तयार गर्ने, स्वार्थी झुन्डहरू, विभिन्न खालका ओहदावादी झुन्डहरू यस्तो तयार गर्ने काम गर्छ। गलत विचार पार्टीभित्र प्रवेश गर्यो भने त्यसले त्यो व्यक्तिलाई अधपतित गराउने मात्रै होइन, अनेक खालका त्यो गलत खालका चाहिँ नि त्यो गुटहरू सिर्जना गर्ने, अनि त्यसले अनुशासन तोड्ने, त्यसले विभिन्न खालका अराजक काम गर्ने, कहिले यस्ता भेलाहरू गर्ने आदि यस्ता कामहरू गर्छ। यही प्रक्रिया अहिले हाम्रो पार्टीभित्र देखा परिरहेको छ र यस्तो गलत विचारका विरुद्ध पार्टी व्यापी रूपमा विचारधारात्मक सङ्घर्ष गरेर पार्टीलाई रूपान्तरण गरेर मात्रै यो पार्टीलाई एउटा क्रान्तिकारी पार्टीमा रूपान्तरण गर्न सकिन्छ। क्रान्तिकारी कार्यदिशा दृढतापूर्वक पार्टीमा हाबी भयो भने यो गुटबन्दी, यो अराजकता, यो अनुशासनहीनता आदि चिजहरू सबै समाप्त भएर जान्छ।
यो गुट चाहिँ कहिले समाप्त हुन्छ त? अहिले जुन गुटगत भेलाहरू भइरहेका छन् कहिले सकिन्छ?
यो वैचारिक सङ्घर्षको प्रक्रिया हो। गुट यसै मितिमा सुरु भयो र यसै मितिमा सकिन्छ भन्न सकिन्न। जति बेलासम्म हाम्रो देशमा समाजवादी क्रान्तिको प्रवाह अगाडि बढिरहन्छ र यो पुँजीवादी समाज रहिरहन्छ, यो पुँजीवादी विकृति र विसङ्गतिहरू रहिरहन्छन्, त्यसले पार्टीलाई प्रभाव पार्ने काम गरिरहन्छ र त्यसको विरुद्ध हाम्रो सङ्घर्ष पनि भइ नै रहेको हुन्छ। तर कहिलेकाहीँ सङ्घर्ष कमजोर भयो भने त्यसले गुटको रूप लिने, अराजकताको रूप लिने, अनुशासनहीनताको रूप लिने काम गर्छ। तर हामीले अविराम त्यस्ता गलत कुराहरूका विरुद्ध पुरै जेहाद छेडेर सङ्घर्ष गर्छौँ, रूपान्तरण गर्छौँ भने त्यस्ता गुटबन्दीहरूलाई निमित्त पार्न सकिन्छ।
अहिले देखा परेको यो गुटले चाहिँ पार्टीलाई कहाँ पुर्याउला त?
यो गुटबन्दी भनेको एउटा खास खास व्यक्तिहरूको प्रेरणा अभिप्रेरणाबाट सिर्जना भएको गुटबन्दी हो। यसको अलिअलि प्रभाव त हुन्छ, तर त्यस्तो व्यापक प्रभाव पर्न सक्ने सम्भावना म देख्दिनँ। किनभने हाम्रो पार्टीमा सङ्गठित नेता र कार्यकर्ताहरू आम रूपमा एउटा अनुशासनको पक्षमा, पार्टीका कार्यदिशाको पक्षमा, नीतिको पक्षमा, विधि र पद्धतिको पक्षमा रहेको हुनाले उनीहरूले यी खालका गुटबन्दीपूर्ण क्रियाकलापहरूलाई अस्वीकृत गर्छन् र तिनीहरूलाई कुनै पनि हालतमा पार्टीभित्र चलखेल गर्न दिँदैनन्। त्यसैले यसले धेरै ठुलो प्रभाव पार्ने त मैले देख्दिनँ। तर यसले के चाहिँ गर्छ भन्दाखेरि पार्टीभित्र लामो समयदेखि हाबी भइरहेको जुन एउटा गलत प्रवृत्ति, दक्षिणपन्थी प्रवृत्ति, अराजकतावादी प्रवृत्ति र अनुशासन प्रवृत्ति छ, त्यसलाई नाङ्गो रूपमा देखाउने काम चाहिँ यसले गरेको छ र सिङ्गो पार्टीलाई सतर्क हुनुहोस् है, तपाईँहरू सतर्क हुनु भएन भने तपाईँहरूको पार्टी ध्वस्त हुन्छ नि, यस प्रकारका गलत कुराहरूसँग सतर्क हुनुहोस् भनेर यो गुटबन्दीपूर्ण क्रियाकलापले चाहिँ हामीलाई चाहिँ धेरै सचेत चाहिँ गराएको छ।
केही दिन अगाडि जुन भेला बस्दैछ, भेला हुँदैछ भन्ने कुरा सम्मानित नेता तपाईँ हुनुहुन्छ, तपाईँलाई पनि थाहा थियो र पार्टी अध्यक्षलाई पनि थाहा थियो। तपाईँहरूले यदि चाहेको भएदेखि त्यो भेलालाई तपाईँहरूले रोक्न सक्नुहुन्थ्यो, तर तपाईँहरूले चाहिँ प्रयास गर्नु भएन भनेर आम रूपमा चर्चा छ। त्यो रोक्ने हिम्मत चाहिँ किन गर्नु भएन?
त्यो चर्चाको आंशिक कुरा मात्रै सच्चाइ हो। त्यो के हो भन्दा हामी यस्तो गुटबन्दी कहिल्यै चाहँदैनौँ, कहिल्यै यस प्रकारको अराजकता चाहँदैनौँ। हामीले सबै साथीहरूलाई यो कुरा भन्दै आएका छौँ। यो पार्टीमा विद्रोह गरेर यो पार्टी बनेको 3 वर्ष पुग्न लाग्यो। त्यो बेलादेखि नै मैले युवा र विद्यार्थीहरूलाई अलिकति राम्रो ढङ्गले परिचालन गरौँ, सही ढङ्गले उनीहरूलाई सही कार्यदिशाका आधारमा परिचालन गरौँ, पार्टीले विधि र पद्धतिलाई अपनाएर अगाडि बढौँ। पार्टी र जनसङ्गठनका बिचमा भिन्नताहरू पनि छन्, एउटै कुरा होइन। जनसङ्गठन भनेको आफ्नै विधान अन्तर्गत, आफ्नै नीति र कार्यक्रम अन्तर्गत पनि चल्छ। तर पार्टीको जेनरल लाइन जुन हुन्छ, आम कार्यदिशा जुन हुन्छ, त्यो कुरोलाई जुनसुकै जनसङ्गठनले पनि पालना गर्नुपर्छ। त्यो पालना नगरेको खण्डमा पार्टीले प्रश्न उठाउनुपर्छ। तर जुन जनसङ्गठनले पार्टीको सामान्य कार्यदिशालाई पालन गरिरहेको छ भने त्यो पार्टीभित्र कसलाई अध्यक्ष बनाउने, कसलाई महासचिव बनाउने, कसलाई उपाध्यक्ष बनाउने, कसलाई के जिम्मेदारी दिने, कति बेला के क्याम्पेन गर्ने, कति बेला कुन सम्मेलन गर्ने, कुन बैठक गर्ने, यो सबै कुरा त्यो सम्बन्धित जनसङ्गठनको आफ्नो कुरा हो। त्यसमा पार्टीले हस्तक्षेप गर्न मिल्दैन, हस्तक्षेप गर्नु हुँदैन। त्यसमा हस्तक्षेप गरेर फलानु व्यक्तिलाई यो बनाऊ, ठिस्काना व्यक्तिलाई यो पद देऊ भन्न थालियो भने हो यो हस्तक्षेप हुन्छ। यो हस्तक्षेपले आफै गुटबन्दी सिर्जना हुन्छ। त्यहाँ एकातिर नेताका पक्षधर केही मान्छेहरू देखा पर्छन्, अर्कोतिर जनसङ्गठनको स्वायत्तताका पक्षमा अरू मान्छे देखा पर्छन्। त्यसले गुटबन्दी सिर्जना गर्छ। अहिले भएको कुरा त्यही हो, हाम्रो युवा सङ्घमा भएको कुरा त्यही हो। लामो समयदेखि पार्टीको नेतृत्वबाट नै सिर्जित गुटबन्दी हो त्यो। त्यो नेतृत्वबाट सिर्जित गुटबन्दीले गर्दा अहिले त्यो अराजकताको स्थिति देखा परेको हो। तर अब पार्टी महाधिवेशनले सारा हाम्रा चाहिँ कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रमहरू, विधि विधानहरूलाई समेत समाधान गर्ने भएको हुनाले त्यसको समाधान पछाडि यी सबै कुराहरू निस्तेज भएर जान्छ।
तपाईँहरू अहिले महाधिवेशनको तयारीमा हुनुहुन्छ, दस्तावेजहरू पनि सार्वजनिक भइरहेका छन्, तयारी गरिसक्नु भएको छ। जनताको बहुदलीय जनवाद मान्ने कि अथवा नयाँ परिधिबाट जाने कि पार्टी त्यो धारबाट जाने कि भनेर अहिले पार्टीभित्र तीव्र विवाद पनि छ। अबको बाटो चाहिँ खास के हो त?
हामीले 62-63मा नै पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ र जनताको बहुदलीय जनवाद भने पनि, जनताको जनवाद भने पनि, नयाँ जनवाद भने पनि त्यो हिजोको जनवादी क्रान्तिका कुराहरू हुन्। त्यो जनवादी क्रान्तिको कालखण्डमा विभिन्न कार्यक्रमहरू अगाडि सारिए। कमरेड पुष्पलालको अगुवाईमा 2008 सालमा नयाँ जनवादी कार्यक्रम अगाडि सारियो। फेरि 19 सालमा कमरेड तुलसीलालले राष्ट्रिय जनवादको कार्यक्रम अगाडि सार्नुभयो। फेरि 25 सालमा कमरेड पुष्पलालले नयाँ जनवादी कार्यक्रमको विस्तृत खाका तयार पार्नुभयो। फेरि 32 सालमा चाहिँ कमरेड मोहन विक्रम सिंहले अर्को नयाँ जनवादी कार्यक्रम ल्याउनुभयो। हामीले 46 सालको चौथो महाधिवेशनबाट अर्को नयाँ जनवादी कार्यक्रम ल्यायौँ अनि पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद ल्यायौँ। यी सबै जनवादी क्रान्तिका विभिन्न कार्यक्रमका रूपहरू हुन्। तर जतिवटा रूप भए पनि ती सबै कार्यक्रमको सार के हो भन्दाखेरि नयाँ जनवादी कार्यक्रम हो। त्यसो हुनाले नयाँ जनवादी कार्यक्रम भनेको त नयाँ जनवादी क्रान्तिको कार्यक्रम हो। त्यो क्रान्ति नै सिद्धिसक्यो नेपालमा। त्यो क्रान्ति नै 62-63बाट हामीले पार गरिसक्यौँ, बिदा गरिसक्यौँ, बाई बाई गरिसक्यौँ, इतिहास भइसक्यो त्यो। अब त्यो इतिहास भइसकेको क्रान्तिको कार्यक्रमको रूपमा अगाडि सारिएको जनताको बहुदलीय जनवाद अब अहिले पनि हाम्रो लक्ष्य हुन सक्छ? सक्दैन।
यो त बिल्कुलै एउटा चाहिँ इतिहासको बारेमा, मार्क्सवादको बारेमा, ऐतिहासिक भौतिकवादको बारेमा कपुरी क नजान्ने मान्छेले मात्रै यस्तो कुरा सोच्न सक्छ।
तर पार्टी अध्यक्षले त जनताको बहुदलीय जनवादलाई नै स्वीकार गरेर जानुपर्छ भनिरहनु भएको छ नि त। फेरि
अब यो यदि उहाँले भनिरहनुभयो भने उहाँ ऐतिहासिक रूपले पछि पर्नुहुन्छ। म कमरेड माधवकुमार नेपाललाई मार्क्सवादको अझ गहिरो अध्ययन गर्न, ऐतिहासिक भौतिकवादको अझ गहिरो अध्ययन गर्न र युग कहाँ आइपुग्यो, जनवादी क्रान्तिमा यो युग छैन नेपालको। अब हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ। समाजवादी क्रान्तिको एक मात्र कार्यक्रम समाजवादी कार्यक्रम हुन्छ। जब पनि हुँदैन, नयाँ जनवाद पनि हुँदैन, जनताको जनवाद पनि हुँदैन। त्यसो हुनाले जनताको बहुदलीय जनवाद भनेको यो इतिहासको वस्तु भइसक्यो। अब त्यो कार्यक्रमलाई अब हामीले हाम्रो कार्यक्रम भन्न सक्दैनौँ। हिजो थियो हाम्रो कार्यक्रम, हो, हिजो हाम्रै कार्यक्रम थियो, तर त्यसले निर्वाह गर्नुपर्ने ऐतिहासिक भूमिका निर्वाह गरिसक्यो। अब समाजवादी कार्यक्रम बाहेक अरू कुनै कार्यक्रमले अब हाम्रो क्रान्तिलाई, समाजवादी क्रान्तिलाई मार्गदर्शन गर्न सक्दै सक्दैन। त्यसैले हामीले सुरुदेखि भन्दै आयौँ। मैले त अब 62-63को क्रान्ति सम्पन्न भइसकेपछि अब हामी समाजवादी क्रान्ति र रूपान्तरको युगमा आयौँ भनेर त्यस बेलादेखि मैले भन्दै आएको हुँ। नेकपा बन्दाखेरि नेकपा एकीकृत नेकपा जब एमाले र माओवादी मिलिसकेपछि त्यति बेला चाहिँ अब नयाँ कार्यक्रम चाहियो भनेर एउटा कार्यदल बनाइयो। हाम्रो माधव कमरेड नै संयोजक हुनुहुन्थ्यो, तर चाहिँ उहाँले के कार्यक्रम ल्याउनु भयो भने जनताको जनवाद भनेर कार्यक्रम ल्याउनु भयो। हेर्नुहोस्, समाजवादी कार्यक्रम ल्याउनु होला भन्ने अपेक्षा थियो, तर जनताको जनवादको कार्यक्रम ल्याउनु भयो। त्यो उहाँ चाहिँ उयो जनवादी क्रान्तिकै युगमा हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो है। जबकि युग चाहिँ नि समाजवादी क्रान्तिको कार्यक्रममा आइसकेको थियो र अहिले आएर पनि फेरि पनि कसैले जबजको कुरा गर्छ भने त्यो चाहिँ ऐतिहासिक रूपले एउटा चाहिँ नि त्यो पछाडि परेको कुरा हुन्छ। अहिले नेकपा एमालेको नेतृत्वले जबजलाई त मार्गदर्शक सिद्धान्त मानिरहेको छ। यो अर्को लज्जास्पद कुरा हो। समाजवादी क्रान्तिको युगमा आउनु छ अनि जबजलाई मार्गदर्शक सिद्धान्त मानेर समाजवादी क्रान्ति हुन्छ कहीँ? कुनै देशमा हुन सक्छ, कुनै भूमिमा हुन सक्छ, नेपालमा पनि त्यो कुरा हुन सक्दैन। त्यसैले नेकपा एमालेको नेतृत्वले पनि गम्भीरतापूर्वक कुरालाई बुझ्नुपर्ने हुन्छ। अब समाजवादी क्रान्तिको कार्यक्रम समाजवादी कार्यक्रम बाहेक अर्को केही पनि हुन सक्दैन। नेपालका सम्पूर्ण कम्युनिस्टहरूले यो कुरालाई बुझ्न सक्नुपर्छ। त्यो बुझेर अगाडि बढियो भने कम्युनिस्टहरू फेरि एकतामा पनि आउन सक्छन्, तर बुझेनन् भने जसले बुझ्दैनन् उनीहरू इतिहासबाट किनारा लाग्छन्। यो कुरालाई कमरेड माधवकुमार नेपालले पनि गहन ढङ्गले बुझ्न जरुरी छ। म उहाँलाई अनुरोध गर्छु।
पार्टीको महाधिवेशनले चाहिँ जनताको बहुदलीय जनवादलाई नै स्वीकार गर्यो, त्यसलाई पारित गर्यो भने तपाईँले के गर्नुहुन्छ?
अब जनताको बहुदलीय जनवादलाई नै पारित गर्ने त म कुनै सम्भावनै देख्दिनँ, पहिलो कुरा। किनभने नेकपा एकीकृत समाजवादीमा अब अग्रगामी चिन्तन भएका कमरेडहरू, युवा कमरेडहरूको ठुलो प्रवेश छ। त उहाँहरू धेरै लामो समयदेखि समाजवादी क्रान्तिको कार्यक्रम समाजवाद हुनुपर्छ भनेर आउनुभएको छ। अलिकति नेतृत्वमा मात्रै समस्या हो अहिले। त्यसो हुनाले यो जनताको बहुदलीय जनवादको कार्यक्रम त कुनै हालतले पास हुँदै हुँदैन। पहिलो कुरा, पास भइ नै हाल्यो भने यो पार्टीको इतिश्री हुन्छ, यो पार्टी बच्दै बच्दैन, यो पार्टीको अस्तित्वै रहँदैन। यो केही महिना रहला, त्यसपछि समाप्त हुन्छ र पार्टीभित्र विद्रोह हुन्छ। विद्रोह हुन्छ, त्यो गलत नेतृत्वका विरुद्ध चाहिँ आम कार्यकर्ताले विद्रोह गर्नेछन् र त्यो नेतृत्वलाई अस्वीकार गर्नेछन्। त्यसो हुनाले मलाई के लाग्छ भने यो यस्तो खालको गलत काम यो महाधिवेशनले गर्दैन। यो महाधिवेशनले समाजवादी क्रान्तिकारी कार्यक्रम पास गर्नुपर्छ, नेपाली विशेषताको समाजवादको कार्यक्रम पास गर्नुपर्छ, जो हामीले प्रस्तुत पनि गरिसकेका छौँ। त्यो पास गर्छ, मलाई 100% विश्वास छ। अबको यो महाधिवेशनले त्यो कुरालाई पास गर्छ र जस्तो नीति पास हुन्छ त्यही ढङ्गको नेतृत्व पनि निर्माण गर्नुपर्छ। नीति र नेतृत्व मिलेन भने पनि न पार्टी अगाडि बढ्छ न क्रान्ति अगाडि बढ्छ। हामीले 2014 साललाई पनि सम्झाउनुपर्छ। दोस्रो महाधिवेशनमा नीति कमरेड पुष्पलालहरू आदि इत्यादिको पास भयो, तर नेतृत्व केशरजङ रायमाझीको भयो, जसले गर्दा पार्टी फुट्यो। त्यस्तै नौ महाधिवेशनमा अब नीति त मेरो पास भयो भने पनि हुन्छ अथवा हाम्रो पास भयो, मैले तयार गरेको चाहिँ मेरो नेतृत्वमा तयार भएको प्रतिवेदन पास भयो, तर नेतृत्व चाहिँ केपी ओलीको आयो। केपी ओली कमरेडले त्यो कुरा नेतृत्व गर्न सक्नु भएन, परिणामस्वरूप पार्टी विखण्डित भयो फेरि। त्यसो हुनाले यी दुईटा घटनाबाट नेपालका कम्युनिस्टहरूले बडो गम्भीर रूपले शिक्षित हुनुपर्छ, सिक्नुपर्छ र अबको अवस्थामा नीति र नेतृत्वमा एकरूपता बनाउन सक्नुपर्छ। त्यो एकरूपता बनाइयो भने पार्टीको अग्रगति चौतर्फी रूपले अगाडि बढ्छ, नत्र भने गाह्रो हुन्छ।
तपाईँले धेरै पटक भन्ने गर्नुभएको छ, नेकपा एकीकृत समाजवादीले जब जनताको बहुदलीय जनवादले स्वीकार गर्छ भने यहाँभित्र रहेका पार्टी कार्यकर्ताहरू एमालेतिरै फर्किए भइहाल्छ नि भन्ने गर्नुभएको छ। परि अर्थ चाहिँ खास के हो?
यसको त सोझो कुरा के हो भने हामी पनि जब जलाई नै कार्यक्रम मान्छौँ, जब जलाई नै मार्गदर्शक सिद्धान्त मान्छौँ भने एमालेसँग के भिन्नता छ त? एमालेबाट विद्रोह गर्नुको के औचित्य प्रकट हुन्छ त? त्यसकारणले सबै कार्यकर्ताले यसै प्रश्न उठाउन सक्छन्, यदि हामी पनि त्यही जबज अनि त्यही जबजलाई मार्गदर्शक सिद्धान्त मान्ने हो भने यो सानो जुरेलीको गुण बनाउनुभन्दा एउटा ठुलो पार्टी त्यति हामी जाउँ, बरु त्यहीँ मऱ्यो भने कमसेकम मर्दा अरू धेरै धेरै उपलब्धि पाइएन भने पनि मर्दा मलामी त पाइन्छ भनेर पनि मान्छे उता जान्छ। त्यसो हुनाले हामीले चाहिँ नि एमालेको नेतृत्वसँग हाम्रा भिन्नता के हुन्, वैचारिक भिन्नता के हुन्, राजनीतिक भिन्नता के हुन्, सैद्धान्तिक भिन्नता के हुन्, सङ्गठनात्मक भिन्नता के हुन्, दार्शनिक भिन्नता के हुन्, सांस्कृतिक भिन्नता के हुन्, कार्यशैली र कार्यपद्धतिमा भिन्नता के हुन्, यी कुरालाई प्रष्ट बनाएर हामी अगाडि बढ्नुपर्छ। तब मात्रै हाम्रो पार्टी क्रान्तिकारी धारमा अगाडि बढ्न सक्छ।
तपाईँहरूले त पार्टी विभाजनको औचित्य पनि पुष्टि गर्न सक्नु भएन भन्ने चौतर्फी आलोचना पनि छ, त्यो पुष्टि गर्न नसक्नु भएको कारण चाहिँ खास के हो?
यो आलोचना त मै गरिरहेको छु, किनभने पार्टी विद्रोह गरेको भनेको दक्षिणपन्थी अवसरवादका विरुद्ध हो। मैले बुझेको, मैले अहिलेसम्म त्यही बुझेको छु। तर कतिपय साथीहरू के भन्छन् भने होइन त्यो संसद विघटन गरेकाले विद्रोह गरेको भन्छन्। संसद विघटन गरेकाले विद्रोह गरेको होइन, मैले चाहिँ होइन। यदि संसद विघटन गरेकाले विद्रोह गरेको हो भने त तपाईँ घटनाक्रमलाई सम्झनुहोस् त, 77 सालको पुस 5 गते त्यो संसद विघटन भएको थियो। त्यसपछि त्यो प्रतिगमन हो भनेर प्रतिगमनका विरुद्ध आन्दोलन गरियो, सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्चले फैसला गर्यो यो असंवैधानिक छ, त्यसकारण संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भयो है, संविधान चालु भयो। अनि चालु भयो तर त्यति बेलाको सरकार कमरेड केपी ओलीको थियो, उहाँले बिल्कुलै सहयोग गर्नु भएन, बिजनेसै दिनु भएन संसदलाई। अनि फेरि संसद विघटन गर्नुभयो। विघटन गरेपछि सर्वोच्चमा फेरि मुद्दा पर्यो अनि आन्दोलन पनि अगाडि बढ्यो। त त्यो सन्दर्भमा फेरि सर्वोच्च अदालतले परमादेश समेत जारी गर्ने गरिकन फैसला गर्यो। त्यो फैसला पछाडि कमरेड केपी ओलीको सरकार पनि गिर्यो, अर्को सरकार बन्यो, संसद पुनर्स्थापना भयो र संविधान पनि बन्यो। हामीले प्रतिगमन विरोधी आन्दोलनमा त ठुलो सफलता प्राप्त गऱ्यौँ त। हामीले प्रतिगमन विरोधी आन्दोलनबाटै संविधान पनि बचायौँ र संसद पनि बचायौँ, सफलता प्राप्त गरिसक्यौँ। के त्यति बेला हामीले विद्रोह गरेका छौँ त? छैन। हामी त्यति बेला पनि एकताबद्ध नै छौँ, एउटै पार्टीमा छौँ, विद्रोह गरेको छैन। त्यसैले त्यो विद्रोह त्यो विघटन गरेकाले विद्रोह गरे होइन। विद्रोह त कति बेला भयो भने त्यसपछि पनि अब कसरी पार्टीलाई अगाडि बढाउने भन्ने सन्दर्भमा फेरि पनि अन्तर्विरोध त पार्टीभित्र छँदै थिए होइन, वैचारिक अन्तर्विरोध पनि थिए, राजनीतिक अन्तर्विरोध पनि थिए। ती कुराहरूलाई हल गर्न नसकेर होइन, ती कुराहरूको बिचमा एकरूपता कायम गर्न नसकेर एउटा अर्को बिन्दुमा खास गरिकन अब 78 सालको चाहिँ नि भदौमा पुगेपछि बल्ल पार्टीमा विद्रोह भयो। ती विद्रोहका वैचारिक कारण के हुन्, ती विद्रोहका राजनीतिक कारण के हुन्, सैद्धान्तिक कारण के हुन् अथवा सङ्गठनात्मक कारण के हुन्, हो यो चिजलाई ठिक ढङ्गले ठिक मूल्याङ्कनका साथ हामीले बाहिर ल्याउन सक्नुपर्छ, नेतृत्वले बाहिर ल्याउन सक्नुपर्छ, त्यसको औचित्य साबित गर्न सक्नुपर्छ। त्यो मात्रै विद्रोहको वास्तविक कारण हो। हिजो के अरे संसद विघटन गरेकाले हामीले विद्रोह गरेको भन्न थाल्यो भने त्यो इतिहासको घटनाक्रमसँग मिल्दैन, त्यो गलत कुरा हुन्छ। त्यो त पृष्ठभूमिको कारण हो। पृष्ठभूमिमा खोजिदियो भने त हिजो कमरेड मदन र कमरेड आश्रितको चाहिँ हत्यापछि एउटा मदन भण्डारी फाउन्डेसन भन्ने चिज बनाइयो है। त्यो जरुरी थियो, बनाउनु पर्थ्यो, असाध्यै बनाउनु पर्थ्यो, एउटा एकाडेमिक ढङ्गको बनाउनु पर्थ्यो।
तर त्यसलाई एउटा गुट सञ्चालन गर्ने गरिकन बनाइयो। त्यहाँदेखिको पृष्ठभूमि छ नि त, खोलिदियो भने त। त्यस कारण के त्यति बेला विद्रोह गरे हो त? होइन नि। त्यसैले विद्रोह जति बेला भयो, जे कारणले भयो, त्यो कुरा ठ्वाक्क बाहिर ल्याउन सक्नुपर्छ र त्यो गलत हो भने गलत सिद्ध गर्न सक्नुपर्छ, गलत होइन भने इतिहासले त्यसको पुनर्मूल्याङ्कन गर्छ।
तर तपाईँहरूले पार्टीमा विद्रोह गर्नुभयो, विद्रोह गर्ने कारण चाहिँ जनतालाई बुझाउन सक्नु भएन, जसको कारणले गर्दा जुन किसिमको परिणाम आउनु पर्थ्यो त्यो आउन सकेन भन्ने गरिन्छ नि।
यो साँचो कुरा हो, किनभने विद्रोह ठिक ढङ्गले हामीले चाहिँ यो विद्रोह यस कारणले भयो, यसका वैचारिक राजनीतिक आर्थिक कारणहरू, यसका दार्शनिक कारणहरू, सैद्धान्तिक कारणहरू यी छन् भनेर राम्रो ढङ्गले बुझाउन सकेको भए हाम्रो पार्टीको चरो मुसो कोही पनि फर्केर जाने थिएन। तर पार्टीका कैयौँ नेताहरू, कैयौँ कार्यकर्ताहरू, कैयौँ सङ्गठकहरू फेरि फर्केर नेकपा एमालेमा गए। त्यसमा एउटा कारण भनेको हामीले ठिक ढङ्गले पुष्टि गर्न नसक्नुको कारण पनि छ। त्यसो हुनाले यो पुष्टि गर्ने कसले? तल कार्यकर्ताले पुष्टि गरिदिने होइन, अरू कुनै मातहतका साथीहरूले पनि पुष्टि गर्ने होइन। जसले जसको नेतृत्वमा विद्रोह भयो नि, त्यो विद्रोहको अगुवाई गर्ने नेताले यो कुरा पुष्टि गर्नुपर्छ, किन विद्रोह गरेको, त्यो पुष्टि त्यो ढङ्गले हुन सकेको छैन। हेर्नुहोस्, त्यो साँचो।
अहिले के भनिन्छ भने पार्टी विद्रोह सिद्धान्तले भन्दा पनि नेता नेता बीचको टकरावले, नेता नेता बीच चाहिँ समन्वय हुन नसक्दाखेरि नेकपा एमालेबाट तपाईँहरूले विद्रोह गर्नुभयो भनेर चर्चा पनि गर्ने गरिन्छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यसमा पनि केही सच्चाइहरू छन्, किनभने अहिले मैले देख्दाखेरि नि त म त यो समाजवादी कार्यक्रम नल्याएकोमा, समाजवादी क्रान्तिको कार्यक्रमको रूपमा समाजवादी कार्यक्रम नआएकोमा, त्यस्तो कार्यदिशा नलिएकोमा, त्यस्तो नीति र सिद्धान्त लिएर पार्टी निर्माण, संयुक्त मोर्चा निर्माण, वर्ग सङ्घर्षको विकास नगरिएकोमा म असन्तुष्ट भएको हुँ। म चाहिँ त्यो गलत कुराका विरुद्ध लड्दै आएको छु। तर कतिपय नेताहरूको बिचमा म के देख्छु भने एकले अर्कालाई जुन आरोप लगाउँछन् नि, त्यो आरोपमा नितान्त एउटा इगो देख्छु मैले, एक आपसमा गाली गलौज देख्छु मैले, एकले अर्कालाई होच्याउने खालका कुराहरू देख्छु मैले। यी सबै निम्न पुँजीवादी चिन्तनहरू मार्क्सवादी चिन्तन होइन। निम्न पुँजीवादी व्यक्तिहरू एक आपसमा टकराउँछन् नि इगोको निम्ति, हो त्यस्तै टकराव चाहिने कतिपय नेताहरूको बिचमा देख्छु। कहिलेकाहीँ हाम्रो चाहिँ अध्यक्षले बोलिरहेको कुरामा पनि त्यस्ता कुराहरू पाइन्छ, कहिलेकाहीँ कमरेड केपी ओलीले बोलेको कुरा पनि त्यस्ता कुरा पाइन्छ। त यो प्रकारको नुक्ता चिनी, यो प्रकारको एउटा चाहिँ नि इगोको टकराव, यो निम्न पुँजीवादी टकराव बाहेक केही पनि होइन। यो नेपाली क्रान्तिसँग, आम जनतासँग, सिङ्गो राष्ट्रसँग सम्बन्धित विषय होइन। त्यो उहाँहरूको निजी हित र निजी स्वार्थको टकराव बाहेक केही पनि होइन।
यो कुरालाई चाहिँ पार्टीको आगामी महाधिवेशनले चिन्न सक्छ?
एकदमै चिर्नुपर्छ, चिर्न सक्छ, चिर्न सक्ने ताकत छ, चिर्न सक्ने चेतना छ, चिर्न सक्ने क्षमता छ। तर यसलाई आम कार्यकर्ताहरूले पनि साथ दिएर यो पार्टीलाई एउटा चाहिँ नयाँ धरातलमा, क्रान्तिकारी धरातलमा उठाउन सक्नुपर्छ। त्यो भयो भने चाहिँ एकदमै राम्रो ढङ्गले हाम्रो पार्टी अगाडि बढेर जान सक्छ।
सामान्यतः राजनीतिक पार्टीहरूको महाधिवेशन 5 वर्षमा हुने गर्छ। तपाईँहरूले चाहिँ अहिले पार्टी स्थापना भएको 3 वर्ष नपुग्दै महाधिवेशन गर्न लाग्नु भएको छ। यति छिटो महाधिवेशन गर्नुपर्ने हतारो चाहिँ किन भयो?
कुनै पनि पार्टीको निम्ति 5 वर्ष पर्खेर महाधिवेशन गर्नु पर्दैन। कम्युनिस्ट पार्टी निर्माण त महाधिवेशनबाटै हुन्छ। कम्युनिस्ट पार्टी निर्माण गर्ने काममा हामीले सुरुमा चाहिँ एउटा केन्द्रीय तदर्थ समितिहरू आदि बनाउन सक्छौँ। त्यसले यथाशीघ्र महाधिवेशन गर्नुपर्छ, यथाशीघ्र। किन महाधिवेशनबाट नै कुनै पनि कम्युनिस्ट पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य तय हुन्छन्। त्यसकारणले त्यो सिद्धान्त तय गरेर पार्टी निर्माणको काम सुरु गरिन्छ। अनि सुरु गर्दै अगाडि बढेर अर्को महाधिवेशनमा पुग्दाखेरि तलबाट फेरि त्यो ढङ्गले चाहिँ प्रतिनिधिहरू अगाडि बढेर आउने अनि महाधिवेशन बन्ने कुराहरू हुन्छन्। सुरुमा माथिबाट पार्टी निर्माण हुँदै जान्छ अनि फेरि तलबाट पार्टी निर्माण हुँदै अगाडि बढ्छ। यो द्वन्द्वात्मक प्रक्रिया मार्फत कम्युनिस्ट पार्टी बन्ने गर्छ। हामीले त 3 वर्ष अगाडि विद्रोह गरेको, धेरै ढिलो भयो यो महाधिवेशन गर्न। यो त अहिले तदर्थ समिति हो, यो तदर्थ पार्टी हो। हाम्रा नीति सिद्धान्त सबै तदर्थ हुन्।
त्यसलाई संस्थागत गर्नको लागि योभन्दा धेरै अगाडि या त राष्ट्रिय सम्मेलन गर्नुपर्थ्यो या महाधिवेशन नै गर्नुपर्थ्यो। त्यो महाधिवेशन गरेर अब केन्द्रीय कमिटी पनि त्यही ढङ्गले निर्वाचित गर्ने। अहिले हामी सबै मनोनित हौँ, सबै टिके भन्छ नि, हो टिके नेताहरू हामी। माधव नेपाल पनि टिके नेता, यी झलनाथ खनाल पनि टिके नेता, घनश्याम भूषाल टिके नेता, अब हाम्रो पूर्वाञ्चलका चाहिँ इन्चार्ज हुनुहुन्छ गणेन्द्र बस्नेत, उहाँ पनि टिके नेता। त्यसो हामी अहिले सबै टिके नेता हौँ। हामीले महाधिवेशन मार्फत निर्वाचित भएर संस्थागत हुन सक्नुपर्छ। त्यसरी मात्रै पार्टी बिल्डिङ हुन्छ। त्यस कारणले 5 वर्षसम्म महाधिवेशन गर्ने अवधि थियो, हामीले त चाँडै पो गऱ्यौँ भन्ने कुरो गलत हो। हामीले त उहिले नै गर्नु पर्थ्यो, सुरुबाटै गर्नु पर्थ्यो। महाधिवेशन माथि गरेर अनि तल काम अधिवेशनहरू गर्दै पार्टी निर्माण गर्दै अगाडि बढ्नुपर्ने प्रोसेस चाहिँ त्यो हो।
यो महाधिवेशनमा तपाईँले पार्टी अध्यक्षको लागि उम्मेदवारी दिने चर्चा छ, तयारी के छ?
अब अहिले जुन प्रकारले हामी एउटा वैचारिक कुराहरूको तयारी गरिरहेका छौँ, यो वैचारिक तयारी भनेको नै महाधिवेशनको तयारी हो। म सुरुदेखि नै यो समाजवादी क्रान्ति, समाजवादी रूपान्तरण, समाजवादी कार्यक्रम, समाजवादी कार्यदिशा, नीति सिद्धान्तको निम्ति लड्दै आएको छु। अब यो विचारहरू पास हुने सम्भावना बढिरहेको छ। यो विचारहरू पास भयो भने स्वाभाविक रूपले यो विचारलाई कार्यान्वयन गर्ने त त्यो विचार अगाडि सार्ने नेतै हुन्छ नि। त्यसकारणले नेता र नेतृत्वको बिचमा तालमेल मिलाउनु अत्यावश्यक हुन्छ। त्यो मिलेन र अर्को कसैलाई हामीले चाहिँ नेता बनाएर फुलमाला लगाइदियौँ भने फुलमाला लगाउन्जेल त रोचकता होला, तर कार्यान्वयन ती नीतिहरूको हुँदैन। अनि फेरि हामी कि 14 सालमा पुग्छौँ कि चाहिँ नि त्यो नौ महाधिवेशनको विपाक भोग्न पुग्छौँ।
बाहिर के बजारमा के चर्चा छ भने आउने महाधिवेशनमा पार्टी अध्यक्ष माधवकुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल चाहिँ अध्यक्षको उम्मेदवार बन्दै गर्दाखेरि पराजित हुनेले पार्टी विभाजन गर्ने सम्भावना छ भनेर चर्चा परिचर्चा पनि गर्ने गरिन्छ, टिप्पणी गर्ने गरिन्छ। यो सम्भावना चाहिँ कतिको छ?
अब यसमा कार्यकर्ताहरूको भूमिका सबभन्दा ठुलो हुन्छ। कार्यकर्ताहरूले गर्नु के पर्छ भने यो दुईटा नेताहरू यो पार्टीका पुँजी पनि हुन्, सम्पत्ति पनि हुन्। यो दुईटै नेताहरूलाई एउटा सहमतिमा ल्याउनुपर्छ। सहमतिमा भनेको एउटा नेतालाई सदा सर्वदाको लागि कुनै ओहदामा राखेर सर्वसम्मति हुँदैन। सहमति गर्नको लागि एक व्यक्ति एक पद, यो स्वयं हाम्रा साथीहरूले धेरै अगाडिदेखि उठाएको कुरा हो, कार्यकर्ताले पनि उठाएको कुरा हो। अब माधव कमरेड अहिले सांसद हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, परिस्थिति मिल्यो भने प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ। उहाँलाई कतिवटा पद चाहिन्छ? उहाँले पार्टी निर्माण गर्ने कुराहरूमा अहिले पार्टी निर्माण चाहिँ यो ढङ्गले गर्नु पर्यो र चाहिँ नि अब संसदीय काम चाहिँ यो ढङ्गले गर्नु पर्यो भन्ने ढङ्गले दुईटा नेताहरूलाई स्वयं कार्यकर्ताहरू आफैले यस्तो यस्तो कामहरू गर्नुहोस्, अब विचारमा, नीतिमा, सिद्धान्तमा अलि दखल नदिकन यो पार्टी निर्माण गर्न सकिन्न। त यो काममा जेएन कमरेडले गर्न सक्नुहोला होइन अलि बढी। त्यसो हुनाले यी सबै चिजहरूलाई ध्यानमा राखेर अगाडि बढौँ भन्यो भने त सहमति हुन्छ। त्यसकारण म चाहिँ यो महाधिवेशनमा सहमतिको पक्षमा छु। सहमतिका साथ नेतृत्व निर्माण गरेर नेताहरूको बिचमा पनि राम्रो ढङ्गले कार्यविभाजन गरेर अगाडि बढ्यौँ भने यो पार्टीमा ठुल्ठुला तरक्कीहरू हुन सक्छन्। तर अब एउटा व्यक्तिलाई हामीले नेता पनि बनाउँछौँ, तर अब वैचारिक काम पनि हुँदैन, सैद्धान्तिक काम पनि हुँदैन, अनि फेरि एउटा अडानमा उभिने कुरा पनि हुँदैन, कहिले पूर्वतिर कहिले पश्चिमतिर हाराभारा खेलिरहने खालको कुरा हुन्छ भने त्यसरी त पार्टी बन्दैन नि। जस्तो भन्नुहोस्, अब यो एमसिसीकै सवालमा भन्नुहोस्, एमसिसी जस्तो एउटा चाहिँ नि राष्ट्रघाती सम्झौतालाई जुन ढङ्गले हामीले चाहिँ अनुमोदन गर्ने काम गर्ने, यो लज्जास्पद कुरा हो कि नेपालको इतिहासमै लज्जास्पद कुरा हो। त्यसमाथि पनि कम्युनिस्ट भन्नेहरूले त्यसलाई चाहिँ जुन ढङ्गले अनुमोदन गर्ने काम गरे, यो त कम्युनिस्ट आन्दोलनप्रतिको घात पनि हो त्यो। तर यसैमा गर्व गर्ने मान्छेहरू छन्। अब त्यसलाई गर्व त्यसरी त्यस्ता कुरामा गर्व गरेर कसरी नेतृत्व हुन सक्छ? त्यस्तै अब स्थानीय चुनावमा भन्नुहोस् त, अब हामीले पुरै 36,000 पदहरू, त्यति 36,000 पदहरूमा चाहिँ व्यापक रूपले हाम्रा उम्मेदवारहरू उठाएर लड्न पाएको भएदेखि हामी हाम्रो पार्टीको विचारहरू देशव्यापी रूपमा जान्थ्यो, हाम्रो पार्टीका चिन्हहरूको प्रचार पनि व्यापक हुन्थ्यो, हाम्रो चुनाव चिन्ह कलमको प्रचार पनि त्यत्तिकै हुन्थ्यो। अनि हामी हाम्रा विचारहरूको आधारमा प्रतिक्रियावादी र अवसरवादीहरूको खण्डन आलोचना पनि त्यही ढङ्गले गर्थ्यौँ। जनताको बिचमा हामी स्थापित हुन्थ्यौँ र त्यो चुनावी प्रक्रिया मार्फत हाम्रा धेरै कार्यकर्ताहरू निर्माण हुन्थे, होइन? त्यो कार्यकर्ता मार्फत हाम्रो सङ्गठनको विस्तार हुन्थ्यो र हाम्रो जनमत पनि हामी कमसेकम पनि 12-15 लाख मत त हामी त्यति बेलै प्राप्त गर्थ्यौँ। तर हामी चुक्यौँ। कैयौँ ठाउँमा हामीलाई यो बालुवाटारबाट निर्णय गरेर अनि काङ्ग्रेससँग साँठगाँठ गर्ने भनिसकेपछि भयो के भन्दा हामीहरू चाहिँ आम कार्यकर्ताहरूले काङ्ग्रेसका उम्मेदवारहरूलाई भोट दिनु पर्यो, जोसँग हामी लड्दै आएका छौँ अब उसैलाई भोट दिनुपर्ने स्थिति भएपछि पार्टी कहाँबाट बन्ने?
यो कमजोरी चाहिँ कसको हो त?
यो कमजोरी नेतृत्वको। यसको लागि भन्ने हो भने अब कमरेड माधवकुमार नेपाल अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले त्यति बेला पनि भने कमरेड यो त्यसरी होइन, हामी अहिले यो साँठगाँठबाट होइन, हामी स्वतन्त्र रूपले हाम्रा सारा कार्यकर्ताहरूलाई उठ्न भनौँ र कार्यगत एकता गर्ने भने तलै गर्न भनौँ, तल या त के अरे पालिका लेभलमा होस् या जिल्ला लेभलमा होस् तल गर्न भनौँ। त्यसो गऱ्यो भने हामी कार्यगत एकता मार्फत कैयौँ ठाउँहरूमा पार्टी अहिले त्यति बेला के जित्थ्यौँ भने हामी वार्ड अध्यक्षहरू जित्थ्यौँ, हामी उपहरू धेरै ठाउँमा जित्थ्यौँ है, ती सम्भावनाहरू व्यापक थिए। कतिपय ठाउँमा अध्यक्ष पनि जित्थ्यौँ र त्यसले एउटा यस्तो राम्रो ग्राउन्ड बनाउँथ्यो जसले हामी राष्ट्रिय चुनावको लागि पनि राम्रो आधार तयार पार्थ्यौँ र राष्ट्रिय चुनावमा पनि हामीले त्यसरी नै लड्नु पर्थ्यो। त्यसरी नै लड्दाखेरि हामी समानुपातिक मत चाहिँ हामी 10-15 लाख प्राप्त गर्न सक्थ्यौँ। त्यो समानुपातिक मत र माथि त एकजना जिते पनि केही फरक पर्ने थिएन है, दुई चारजना अब माथि त्यसै पनि जित्थ्यौँ हामी। म इलाममा जित्थेँ, यदि एकल ढङ्गले गएको भए हामी 100% हामी जित्थ्यौँ, त्यहाँ कसैले हराउन सक्दैन थियो। तर त्यहाँ त एमाले र अब काङ्ग्रेस झ्याप्पै मिल्दे मेरो विरुद्ध, त्यो कारणले मैले हार्नु पऱ्यो अब त्यहाँ। त्यो पनि थोरै मात्रै हार्यो, तिनीहरू दुईवटा मिल्दा पनि थोरै मतले मात्रै मैले हारेँ। तर त यो ढङ्गले हामीले चाहिँ नि त्यति बेला गलत नीति लिएको हुनाले हामीले धेरै ठुलो क्षति भोग्नु पर्यो। अझ तपाईँलाई यो तथ्याङ्क बताउँ कि स्थानीय चुनावमा त्यही गठबन्धनमा जाँदाखेरि पनि हामीले 6 लाख मत प्राप्त गरेको हो। राष्ट्रिय चुनावमा जाँदाखेरि त 2,98,000, 3 लाख पनि पुगेन, छ्याङ्गै आधा घटीमा पार्टी त खुम्चिँदै गयो नि। गलत नीतिले पार्टी खुम्चिन्छ। हेर्नुहोस्, कहिल्यै पनि कुनै पनि क्रान्तिकारी पार्टीको वैचारिक क्रान्तिकारी दिशा ठिक छ भने त्यो पार्टी लगातार विकास गर्दै जान्छ, विस्तार गर्दै जान्छ, सुदृढ हुँदै जान्छ, अरूलाई पनि एकताबद्ध गर्दै जान्छ। तर वैचारिक क्रान्तिकारी दिशा ठिक छैन भने भएको शक्ति पनि बिस्तारै गुम्दै जान्छ अनि हामी खुम्चिँदै जान्छौँ। पहिला राष्ट्रिय पार्टी थियौँ नि हामी विद्रोह गरेर भन्दा हामी राष्ट्रिय पार्टी थियौँ, अहिले राष्ट्रिय पार्टीसम्म पनि भएन। कमजोरी कसको त? नेतृत्व कमजोरी होइन यो। नेतृत्वले यी सब कुराको जिम्मा लिनु पर्दैन। कुनै पनि ठाउँमा नेतृत्व निर्णायक हुन्छ। नेतृत्वले गति अधोगति, प्रगति अधोगतिको जिम्मा लिनुपर्छ। प्रगति भयो नेतृत्वको प्रशंसा हुन्छ, अधोगति भयो भने नेतृत्वले त्यसको जिम्मा लिनुपर्छ। र यो रेस्पोन्सिबिलिटी सिस्टम, यो जिम्मेवारीको एउटा प्रणाली चाहिँ नि हाम्रो पार्टीमा स्थापना हुनुपर्ने हो, अहिलेसम्म भएको छैन।
स्थानीय तहको निर्वाचनमा जुन किसिमको मत परिणाम आयो, सङ्घीय र प्रदेशको निर्वाचनमा मत परिणामहरू आधाभन्दा बढी घट्यो होइन? तपाईँ एकजना पार्टीको सम्मानित नेता भएको हिसाबले यसको जिम्मेवारी तपाईँले चाहिँ लिनुपर्छ कि पर्दैन?
अब म त यो पार्टी विद्रोह गर्दाखेरि म यो ठाउँमै थिइनँ, म त मृत्युशैयामा थिएँ। तपाईँलाई थाहा छ, म भारतको एपोलो हस्पिटलमा थिएँ, वहीँबाट मैले समर्थन गरेको हुँ। केपी ओलीले पार्टीलाई एकता गरौँ भन्ने कुरा केही पनि नमानेको हुनाले हामीले विद्रोह गऱ्यौँ। विद्रोह गर्नुपर्ने स्थिति बन्यो। के गर्ने भन्नुभयो, अब यदि त्यस्तै हो भने विद्रोह गरौँ भनेर मैले स्वीकृत गरेको हो। त्यसपछि मात्रै आएँ म आउँदाखेरि त अझै मेरो त हेल्थ त कमजोर थियो। त्यो कमजोर हेल्थकै बेलामा म इलाममा निर्वाचनमा जानु पर्यो। यो स्थानीय चुनावमा पनि धेरै म एक्टिभ भएर जान सकिनँ, तर विचारमा पनि एक्टिभ थिएँ। त्यही कारण मैले विचार दिएँ है, मैले त यसो गर्नु हुँदैन भने मैले है त हुँदैन भन्ने मान्छे, मैले हुँदैन भनेको कुराले पार्टी कन्भिन्स भएन, पार्टीलाई मैले कन्भिन्स गर्न सकिनँ, त्यो चाहिँ मेरो कमजोरी होला। तर जुन नीति लिएर जे परिणाम भोग्ने स्थिति बन्यो त्यसको लागि त त्यो नेतृत्व नै जिम्मेवार हो नि त।
अहिले यो सरकार गठबन्धनको सरकार छ, यसलाई हेर्ने तपाईँको आफ्नो निजी दृष्टिकोण चाहिँ खास के हो?
अब निजी भन्दा नि पहिला पार्टीकै दृष्टिकोण भन्नुपर्छ मैले, होइन।
अब यो अहिलेको जुन समीकरण छ, यो समीकरणमा वामपन्थीहरू बढी छन्। यो वाम लोकतान्त्रिक शक्तिहरूको समीकरण हो। योभन्दा अगाडिको समीकरण चाहिँ टोटल्ली दक्षिणपन्थीहरूको बढी प्रभाव भएको गठबन्धन थियो। केही वामपन्थीहरू पनि संलग्न थिए, तर ती वामपन्थीहरू संलग्न भए पनि उनीहरूले एक पैसाको फाइदा जनता र राष्ट्रलाई दिन सकेन, बरु दक्षिणपन्थीहरूले बढी फाइदा लिए। त्यो खालको गठबन्धनमा वामपन्थी हाम्रो जस्तो पार्टी त जानै हुँदैन थियो। हामीले गएर गल्ती गऱ्यौँ, काम पनि खास गर्न सकेनौँ। तर अब अहिलेको समीकरण चाहिँ त्योभन्दा तुलनात्मक रूपले यो राम्रो छ, सकारात्मक छ।
तपाईँहरू सरकारमा सहभागी भएर तुलनात्मक रूपमा राम्रो भएको भन्नुभएको हो कि अरू कुनै कारण छन्?
होइन, यो हामी संलग्न नभएको बेला पनि जति बेला उनीहरूले फागुनको 21 गते यो नयाँ समीकरण सुरुवात गरे, मैले त्यसै दिन नै यो समीकरण चाहिँ सकारात्मक हो भन्ने कुराहरू गरेको थिएँ। पार्टी केन्द्रीय सचिवालयमा पनि मैले यो कुरा राखेको थिएँ। कतिपय साथीहरू होइन हिजोकै गठबन्धनमा जानुपर्छ भन्ने पनि हुनुहुन्थ्यो, तर हामीले छलफल गर्दै जाने क्रममा 23-24 गते फागुनमा पुगेपछि होइन यही समीकरणमै जानुपर्छ, यो तुलनात्मक रूपले सकारात्मक हो भन्ने ठाउँमा पुगेपछि पार्टी त्यसमा गयो। मेरो पनि विचार त्यही।
अहिले पार्टी सरकारमा छ, तर एकातर्फ कङ्ग्रेससँगको गठबन्धन जान पनि खोज्ने र यही पार्टी यही सरकारमा पनि बस्न खोज्ने, यो ढुलमुले चरित्रले चाहिँ नेकपा एकीकृत समाजवादीलाई सही गतिमा पुर्याउन सक्दैन भनेर टिप्पणी गर्ने गरिन्छ। पार्टीभित्रको ढुलमुले चरित्र जुन किसिमले भन्ने गरिन्छ नि, यो चाहिँ किन कहिलेसम्म रहन्छ होला?
यो चमेरे चरित्रबाट पार्टीले विकास गर्न सक्दैन। कुनै पनि नेतामा चमेरे चरित्र हुनु हुँदैन, एउटा स्ट्यान्डमा उभिन सक्नुपर्छ। यदि यो समीकरण ठिक छ भन्ने लाग्यो भने यसमा उभिने हो, होइन काङ्ग्रेसतिरैको चाहिँ गठबन्धन ठिक थियो, ठिक छ भन्ने लाग्ने हो भने त्यतै उभिनुपर्छ त्यस्तो नेताहरूले। तर हाम्रो पार्टीले निर्णय गरिसक्यो त 23-24 गते फागुनमा निर्णय गरिसक्यो यही समीकरणमा जाने भनेर, अनि फेरि ढुलमुल्याउनु पर्ने के आवश्यकता छ? कहिले यता गएको छ, कहिले उता गएको छ, यसले त चमेरे चरित्र देखाउँछ। चमेरे चरित्र नेतृत्वमा भयो भने अनि कार्यकर्ताले दुःख पाउँछन्, पार्टीले दुःख पाउँछ। हजारौँ कार्यकर्ताहरूको जिन्दगीमा नेताले खेल्न पाइँदैन, खेलबाड गर्न पाइँदैन। उनीहरूको भावना अनुरूप नेतृत्व चल्नुपर्छ। नेता भनेको नितान्त व्यक्तिवादी भएर चल्नु हुँदैन। नेता जति ठुलो पार्टी हुँदै जान्छ नि, नेता त्यति गम्भीर हुनुपर्छ, त्यति विनम्र हुनुपर्छ, त्यति जिम्मेवार भएर चल्न सक्नुपर्छ। त्यो मात्रै नेता हो। तर खालि व्यक्तिगत इच्छाका आधारमा, आफ्ना चाहनाका आधारमा कोही चल्न खोज्छ भने त्यो व्यक्तिवादी नेता हो। त्यसले कुनै पनि दिन आन्दोलनलाई भड्खाला माल्न सक्छ। त्यही कारण सतर्क हुनुपर्छ। चमेरे प्रवृत्तिबाट हाम्रो सिङ्गो पार्टी अहिले मुक्त हुनुपर्छ।
अहिले पार्टी अध्यक्ष र सम्मानित नेताबीच चाहिँ जुन सरकारले हेर्ने दृष्टिकोणमै फरक छ, यो फरक आउनुको कारण चाहिँ के हो?
अब हामीले यसलाई कसरी हेर्नुपर्छ भने एउटा प्रणालीको आधारमा हेर्नुपर्छ। हाम्रो पार्टीको धारणा भनेको यो सरकारभित्र सबै सुनका ठुन्का छन् भन्ने होइन, राम्रै राम्रो कुरा छ भन्ने होइन। त्यहाँ पनि दम्बहरू पनि छन्, घमण्डहरू पनि छन्, साना पार्टीलाई हेप्ने कुराहरू पनि छन्, यी सब चिजहरू यहाँभित्र पनि छन्। तर यी सबै कुरा हुँदाहुँदै पनि यो सरकार वाम उन्मुख सरकार हो। त्यसो हुनाले हामीले यो सरकारलाई समर्थन गर्नुपर्छ, समर्थन गरेका छौँ। पार्टीले यही निर्णय गरेको छ। पार्टीले निर्णय गरेपछि हामी सबैको धारणा त्यही हो। अब यसमा व्यक्तिगत रूपले कसैको गलत योभन्दा भिन्न धारणा छ र ऊ चाहिँ भिन्न ढङ्गले चल्न चाहन्छ भने त्यो पनि पार्टीमा राखेर म यसरी चल्छु, मेरो धारणा यो हो भनेर मात्रै यताउति गर्न पाइन्छ, निजी रूपमा चाहिँ कसैले पनि गर्न पाउँदैन। त्यसो हुनाले हाम्रो पार्टीमा पार्टीले निर्णय गरिसकेका हुनाले अर्को कुनै धारणा छैन। तर पनि अब मान्छेका व्यवहारहरूमा, कतिपय नेताहरूका व्यवहारमा अलिकति चाहिँ तलमाथि जुन देखिराखेको छ त्यसले कार्यकर्ताहरूलाई अलिकति भ्रम पारिरहेको छ। यो भ्रम मात्रै हो, कार्यकर्ताहरू पनि भ्रमित नभए हुन्छ। हाम्रो पार्टी अहिलेको हकमा यो समीकरणबाटै जान्छ। समीकरणभित्र हामी अटाउन सकेनौँ मानिलिनुहोस्, अटाउन सकेनौँ, त्यहाँ ठिक ढङ्गको नीति अपनाइएन, हाम्रो पार्टीलाई अपमान मात्रै गर्ने खालको काम गरियो भने हामीलाई यो गठबन्धन पनि चाहिँदैन। क्रान्ति गर्नको लागि गठबन्धन नै चाहिन्छ भने केही पनि चाहिएन। क्रान्ति गर्नको लागि सबभन्दा पहिला सही विचार चाहिन्छ, नीति चाहिन्छ, सिद्धान्त चाहिन्छ, अनि त्यसको आधारमा एउटा बलियो सङ्गठन चाहिन्छ, जनताको बिचमा जाने आँट, साहस र त्यो हुटहुटी चाहिन्छ।
र जनताको बिचमा गएर हामीले जनतालाई चाहिँ गोलबन्द गर्छौँ, जागृत गर्छौँ, सङ्गठित गर्छौँ, आन्दोलित गर्छौँ भने क्रान्ति त्यसले ल्याउँछ। अनि त्यो क्रान्तिको प्रक्रियामा तपाईँ हामीलाई उचालेर ती सत्तामा पुग्ने त जनताले बनाउँछ। त्यसो हुनाले म कमरेड माओ सेतुङको एउटा उक्ति यहाँनिर भन्न चाहन्छु। त्यो के हो भने उहाँले के भन्नुहुन्छ भने कुनै पनि पार्टीको विकास र समृद्धिको निम्ति त्यो पार्टीसँग सही वैचारिक राजनीतिक कार्यदिशा हुनुपर्छ। सही वैचारिक राजनीतिक कार्यदिशा नै त्यो पार्टीको निर्णायक कुरा हो। यदि उसँग सही वैचारिक राजनीतिक कार्यदिशा छ भने सानो पार्टी ठुलो पार्टी बन्न सक्छ, कमजोर पार्टी बलियो पार्टी बन्न सक्छ, सत्तामा नभएको पार्टी सत्तामा पुग्न सक्छ। तर उसँग सही वैचारिक राजनीतिक कार्यदिशा छैन भने ठिक यसको उल्टो हुन्छ। भन्नाले हिजो नेकपा कत्रो ठुलो शक्तिवाला पार्टी थियो, आज हेर्नुहोस् त छरपष्ट टुक्रा टुक्रा। किन भयो त्यस्तो? गलत वैचारिक राजनीतिक कार्यदिशाको कारणले। सोभियत सङ्घ कत्रो शक्ति थियो, विश्व शक्ति, कसैले छुन नसक्ने शक्ति थियो, तर त्यसै पार्टीको गलत कार्यदिशाको कारणले त्यो सोभियत सङ्घ आफै विखण्डित हो। साम्राज्यवादीले एउटा गोली पनि खर्च गर्नु परेन, भित्रैबाट आफै विस्फोटित भयो। त्यस्तो हुन्छ। त्यस्तै हामीले नेकपा बनाउँदा कस्तो अवस्था थियो? हामीसँग 10 लाख पार्टी सदस्य थिए, 2/3 बहुमत संसदमा थियो, अनि 7वटा प्रदेशहरूमा 6वटा प्रदेशमा बहुमत थियो, 753 पालिका मध्ये 400 भन्दा बढीमा बहुमत थियो। एउटा विशाल शक्ति हामीले बनाइसकेका थियौँ। अब हामी सजिलो ढङ्गले समाजवादतर्फ सङ्क्रमण गर्न सक्थ्यौँ। हामी यो देशमा भूमि सुधार गर्न सक्थ्यौँ, कृषि क्रान्ति गर्न सक्थ्यौँ, राष्ट्रिय औद्योगिकरण गर्न सक्थ्यौँ, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्न सक्थ्यौँ, शैक्षिक क्रान्ति, स्वास्थ्य क्रान्ति, हरित क्रान्ति, कृषि क्रान्ति, जल क्रान्ति, अनेक क्रान्तिहरू हामी गर्न सक्थ्यौँ, राष्ट्रियतालाई सुदृढ गर्न सक्थ्यौँ। तर जब गलत कार्यदिशा अपनाइयो र संसद विघटन गरियो, आज हामी यो हालतमा आइपुग्यौँ।
त्यति बेलाको नेकपा त्यति ठुलो पार्टी पटक पटक विभाजन हुँदै गर्दाखेरि टुक्रा टुक्रा भयो। ठुलो पार्टीको नेता हुँदाखेरि त्यस बेलाको महत्त्व र अहिले सानो पार्टीको नेता बनिरहँदाखेरि कता कता मनमा दुःख लाग्छ कि लाग्दैन?
दुःख मात्रै होइन, मान्छे उस्तै कमजोर हृदयको मान्छे हो भने त्यो पहरामा गएर हाम फाल्न सक्छ, त्यति दुःख हुन्छ हामी। तर दुःखलाई संयम गरेर त्यसलाई शमन गर्ने शक्ति हामीलाई मार्क्सवादले दिएको छ। मार्क्सवाद भनेको एउटा अपूर्व शक्ति हो। यो विज्ञान हो, यो विज्ञानको पनि विज्ञान हो। यसले मान्छेलाई प्रकाश दिन्छ, यसले मान्छेलाई ऊर्जा दिन्छ, यसले मान्छेलाई शक्ति दिन्छ। हर एउटा प्रतिकूल परिस्थितिमा पनि, हर एउटा निराशाजनक परिस्थितिमा पनि उसलाई अगाडि बढ्नको लागि ज्योति दिन्छ, यसले प्रकाश दिन्छ यसले। त्यसो हुनाले हामी खपेर ती घटनाक्रमबाट शिक्षा लिएर हामी फेरि अगाडि बढ्दैछौँ। धुलो मैलो टाँसिएको शरीरबाट ती धुलो मैलो फ्याँक्दै फेरि पखाल्दै हामी क्रान्तिको बाटोमा अगाडि बढ्दैछौँ। त्यो बढ्ने क्रममा अब हामीले समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सार्दैछौँ। हामीसँग चारवटा दस्तावेज छन् होइन, समाजवादी क्रान्तिको दस्तावेज, कार्यक्रमको दस्तावेज र अनि प्रतिवेदन अनि सङ्गठनात्मक प्रस्ताव, विधान पनि हुन्छ। विधान भनेको हरेक महाधिवेशनमा एउटा संशोधित विधान हुने गर्छ। त्यस्तै सङ्गठन प्रस्ताव पनि हामी हरेक महाधिवेशनमा प्रस्तुत गर्न सक्छौँ। प्रतिवेदन हरेक महाधिवेशनमा गर्नै पर्छ, तर कार्यक्रम हरेक महाधिवेशनमा आउँदैन। कार्यक्रम भनेको एउटा क्रान्तिको कार्यक्रम एकपटक आउँछ। त्यसरी नै आज हामी समाजवादी क्रान्तिको सिङ्गो क्रान्तिको प्रोसेसलाई, प्रक्रियालाई प्रतिनिधित्व गर्ने, त्यसलाई मार्गदर्शन गर्ने कार्यक्रमको रूपमा यो समाजवादी कार्यक्रम प्रस्तुत हुँदैछ। त्यो म प्रस्तुत गर्छु महाधिवेशनमा।
अब अहिले नेपालमा कम्युनिस्ट पार्टीहरू, वाम पार्टीहरू एक हुने सम्भावना चाहिँ कतिको छ?
सम्भावना जहिले पनि हुन्छ, तर सम्भावनालाई समात्न सक्नुपर्छ, त्यसलाई साकार पार्न सक्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरा भनेको टाउको जोरेर हुँदैन, अङ्कमाल गरेर हुँदैन, हेलो आउनु चिया खाउँ भनेर हुँदैन, लड्डु खाउँ भनेर हुँदैन। यो पिकनिक जानु जस्तो होइन, यो कारचोपी भर्नु जस्तो पनि होइन। माओ सेतुङले भने जस्तै कम्युनिस्टहरूको बिचको एकता भनेको विचारको एकता हो, नीतिको एकता हो, सिद्धान्तको एकता हो, लक्ष्यको एकता हो। जब हामी लक्ष्यमा एकरूप हुन्छौँ, जब कार्यदिशामा एकरूप हुन्छौँ, जब नीतिमा एकरूप हुन्छौँ, हामीलाई एकताबद्ध हुन यो धरतीको कुनै तागतले रोक्न सक्दैन।
तर तपाईँहरूले नेकपा बनाउँदा पनि त त्यही भन्नुभएको थियो, तर जोगाउन सक्नु भएन।
यो खास खास बेलामा खास खास नेता बनाउँछौँ नि हामी, त्यो नेताको क्वालिटीले यस्तो गर्छ। अब कमरेड केपी ओलीले पार्टी सारा भत्ताभुङ्ग बनाउनु होला भनेर हामीले नेता बनाएको होइन। पार्टीले उहाँलाई नेता बनाउँदा यो पार्टी अझै समृद्ध होला, व्यापक होला, देशमा समाजवाद आउला भनेर गरेको थियो। तर उहाँसँग त्यस्तो दम्ब छ, घमण्ड छ र चाहिँ पार्टी चकनाचुर पार्नुहुन्छ। आफ्नै पार्टीले ल्याएको 2/3 बहुमत भएको संसदलाई निर्ममतापूर्वक विघटन गर्नुहुन्छ। कसले सोचेको थियो? मान्छे कुनै पनि बेला बिग्रन्छ। हेर्नुहोस्, मार्क्सवादले के भन्छ भने कुनै पनि मान्छे सकारात्मक ढङ्गले पनि विकास गर्न सक्छ, नकारात्मक ढङ्गले पनि विकास गर्न सक्छ। त्यसो हुनाले त्यो दुवै ढङ्गले हामीले सोच्नुपर्ने हुन्छ। कुनै नेता एकदम चाँडो चाँडो बिग्रिन पनि सक्छ, त हो यस्तो कुरामा ध्यान दिनुपर्छ। जस्तो केशरजङ्ग रायमाझी बिग्रे, त्यस्तै अब कमरेड केपी ओलीले पनि यत्रो ठुलो शक्तिलाई विखण्डित गर्ने यो जुन काम गर्नुभयो, यो असाध्यै ठुलो घात हो कम्युनिस्ट आन्दोलनप्रति। हामी यो स्वार्थको निम्ति होइन विभिन्न खालका कुराहरूबाट चाहिँ त्यो रङ्गीचङ्गी कुराहरूतर्फ हामी चाहिँ नि बढ्ता लाग्न थाल्यौँ भने हाम्रो नकारात्मक पक्ष विकास गर्न थालिहाल्छ, हाम्रो सकारात्मक पक्ष चाहिँ कमजोर हुन्छ। तर हर अवस्थामा हामीले सतर्क हुनुपर्छ। हामीले विचार लिँदै गर्दा हामी कहिलेकाहीँ अब जेलमा बस्छौँ, जेलमा पनि कसरी हामी उभिन्छौँ त्यो परीक्षणको घडी हो। जेलबाट निस्केर हामीले चाहिँ अब विभिन्न पदहरूमा काहीँ निर्वाचन लड्यौँ, निर्वाचन भयो, तपाईँ उम्मेदवार बन्नुभयो, त्यो पनि परीक्षणको घडी हो, त्यहाँ पनि तपाईँ बिग्रन सक्ने सम्भावना हुन्छ।
यसको अर्थ कि अब अहिले तत्काल कम्युनिस्ट पार्टीहरू एक हुने सम्भावना चाहिँ कम छ भन्ने हो।
तत्कालै चाहिँ अहिले कसैसँग पनि एकता हुने सम्भावना देख्दिनँ। तर हाम्रो पार्टीको महाधिवेशनपछि एकताका निकै ठुला सम्भावनाहरू छन्। किनभने हामीले जुन वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य अगाडि सार्छौँ, त्यसले नै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने एउटा असाध्यै महत्त्वपूर्ण आधार तयार पार्नेछ त्यसले। त्यसकारण यदि हामी सही ढङ्गले ल्यायौँ भने, तपाईँले अघि भने जस्तै अब जनताको बहुदल जनवाद यस्तै पास गऱ्यौँ भने त त्यसले अझ बढी विखण्डन नै ल्याउँछ। तर समाजवादी कार्यक्रम पास गऱ्यौँ, समाजवादी क्रान्ति सम्पन्न गर्ने कार्यदिशा, नीति, सिद्धान्त पास गऱ्यौँ र त्यही बमोजिमको नेतृत्व पनि निर्माण गऱ्यौँ भने कम्युनिस्ट आन्दोलनमा नयाँ ढङ्गको एउटा एकताको एउटा लहर चाहिँ सिर्जना हुन्छ र त्यसले एउटा फेरि एउटा शक्तिशाली एकीकृत पार्टी निर्माण गर्ने सम्भावना बढ्छ। म के कुरामा आशावादी छु भने कमरेड, अहिले हामी 2081 सालबाट गुज्रँदैछौँ, यो 80को दशकमा हामी लागेका छौँ। यो 70को दशकमा सुरु हुँदा हामी धेरै प्रगतिकै पक्षमा थियौँ, तर बिस्तारै बिस्तारै 70को दशक अन्त्य हुँदासम्म हामी यो विखण्डन टुक्रा टुक्रामा आएका छौँ। अब 80को दशक सुरु भएपछि नयाँ लक्षणहरू प्रकट भएका छन्। अब हाम्रो पार्टीले यो महाधिवेशन सही ढङ्गले सम्पादन गर्न सक्यो, नीति र नेतृत्व ठिक ढङ्गले निर्माण गर्न सक्यो भने यो 80को दशक नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनमा ध्रुवीकरणको दशक, पुनर्गठनको दशक, रूपान्तरणको दशक र एकताको दशक, समृद्धिको दशक बन्नेछ।
पार्टी एकता गर्नु पर्यो भने तपाईँहरूले नेकपा एमालेसँग गर्नुहुन्छ कि माओवादी केन्द्रसँग गर्नुहुन्छ?
अहिले हामीले त्यसरी घोषणा गर्न मिल्दैन। किन मिल्दैन भने हामीले पास गरेका जुन कार्यदिशा, नीति र सिद्धान्तहरू हुनेछन्, त्यो सिद्धान्त नीतिसँग कसको चाहिँ निकटता हुनेछ? जुन पार्टीको निकटता हुन्छ र वैचारिक एकरूपता कायम हुन्छ, उनीहरूसँग नै सङ्गठनात्मक एकरूपता पनि कायम हुन्छ। त्यसो हुनाले यसमा हामीले अहिले कसैलाई तोक्न सक्दैनौँ। भोलि अब एमाले चाहिँ जब जब मार्गदर्शक सिद्धान्त बनाउनु हुने रहेनछ, यसलाई हामी हटाइदिउँ, ल मार्क्सवाद लेनिनवाद मात्रै बनाउँ, अब हाम्रो कार्यक्रम पनि समाजवादी कार्यक्रम बनाउँ, अब हामी समाजवादी क्रान्ति सम्पन्न गर्ने हिसाबले कार्यदिशा, नीति, सिद्धान्त निर्माण गरेर जाउँ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पनि गरौँ भनेर एमाले त्यसरी रूपान्तरित भएर आयो भने सम्भवतः एमाले चाहिँ पहिलो एकता पनि हुनसक्छ। त्यसकारण यी सबै एकता भनेको नै वैचारिक एकतामाथि आधारित हुन्छ, वैचारिक कार्यदिशा, नीति, सिद्धान्तमाथि आधारित हुन्छ एकता भनेको।
तपाईँहरूले समाजवादी मोर्चा पनि बनाउनु भयो कम्युनिस्ट पार्टीहरूको एकता गर्ने गरी। समाजवादी मोर्चा त सेलायो नि होइन?
मोर्चा निर्माण गर्ने कुरामा पनि हामीले सही दृष्टिकोणका साथ बनाउनुपर्छ। गलत दृष्टिकोणका साथ बनायौँ भने त्यो कुरा टिक्दैन। मैले सुरुमै भनेको थिएँ, त्यो समाजवादी मोर्चा बनेकै दिन मलाई प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाउनु भयो, म जानेवाला थिइनँ, तर उहाँले धेरै आग्रह गरेको हुनाले मलाई बोलाउनु भयो।
बोलाएपछि हुन्छ म आउँछु, तर मेरा भिन्न मत छन्, मैले आफ्नो मत राख्न पाउनुपर्छ भनेपछि हुन्छ भन्नुभयो। मैले त्यो उद्घाटन समारोहमै यो कुरा भनेको थिएँ कि यो मोर्चा यो वर्तमान सत्ताको बैशाखी मात्रै हुन्छ कि साँच्चै नै समाजवादी क्रान्ति र रूपान्तरणको निम्ति काम गर्छ, यो म हेर्नेछु भनेको थिएँ मैले। अब के हो भने मोर्चा सम्बन्धी अवधारणामा हामी प्रष्ट हुनुपर्छ। कुनै पनि समाजमा समाजवादी क्रान्ति गरिरहँदा त्यो समाजको प्रधान अन्तर्विरोध के हो र त्यो समाजको प्रधान प्रतिद्वन्द्वी शक्ति कुन हो? समाजवादी क्रान्तिको प्रवाहलाई सबभन्दा ठुलो अवरोध गर्ने प्रतिद्वन्द्वी शक्ति कुन चाहिँ हो? त्यो शक्तिलाई हामीले चिन्नुपर्छ। अनि हो त्यो मुख्य प्रतिद्वन्द्वी शक्ति चिनेपछि त्यसका विरुद्ध पो मोर्चाबन्दी गरिन्छ। अनि त्यति बेला चाहिँ कसैले त्यो प्रतिद्वन्द्वी शक्ति तोकेकै छैन, कुनै पनि पार्टीले तोकेको छैन, त्यो जति पनि समाजमा हाम्रो पार्टीले पनि तोकेको छैन। अनि त्यो प्रतिद्वन्द्वी नै नतोकिकन बनाइने मोर्चा भनेको यो गट्टी खेल मात्रै हो, त्यो गट्टी खेलमै टुङ्गिँदैछ अहिले।
समाजवादी मोर्चा चाहिँ सत्तामा जाने भर्याङ मात्रै बन्यो।
हो, सत्तामा जाने भर्याङ पनि बन्यो र सत्तालाई टिकाउने बैशाखी पनि बन्यो। आखिर त्यो बैशाखी पनि टिकेन, त्यो सत्ता पनि टिकेन। गलत ढङ्गले बनाइएका मोर्चाहरूको जे नियति हुने हो आखिर त्यही नियति भयो। अब नयाँ ढङ्गले सोच्नुपर्ने हुन्छ। मोर्चा आवश्यक पर्छ, तर नयाँ ढङ्गले कसका विरुद्ध लड्ने भन्ने कुरा क्लियर गर्दै हामीले मोर्चा बनाउनु पर्ने।
अन्त्यमा रेडियो धनकुटा एफएम सुनेर बसिरहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धनकुटा पूर्वी नेपालको एउटा असाध्यै सुन्दर जिल्ला हो। धनकुटाको नजिकै हामी इलामेहरू छौँ होइन, अलि उत्तरतिर अब हामी पाँचथरे तेह्रथुमेवालाहरू छौँ, ताप्लेजुङ छ। अब यता पश्चिमपट्टि त्यस्तै रमाइला रमाइला जिल्लाहरू छन् होइन, हाम्रो भोजपुर, खोटाङ आदि इत्यादि जिल्लाहरू। ती सबै जिल्लाका साथीभाइहरू यति बेला आम दाजुभाइ दिदीबहिनीहरू यो एफएम सायद सुनिरहनु भएको छ र मैले बोलेका कुराहरू पनि उहाँहरूले पक्कै पनि सुन्नुभएको छ। म पूर्वाञ्चलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको यो लोकप्रिय एफएम मार्फत हार्दिक अभिवादन गर्न चाहन्छु। र आज मैले उहाँले सोध्नुभएका जति पनि प्रश्नहरू छन्, बडो राम्रो प्रश्नहरू गर्नुभएको छ, सामयिक प्रश्नहरू गर्नुभएको छ र त्यसको जवाफ मैले दिने प्रयत्न गरेको छु। यी जवाफहरू तपाईँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन? चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन र केही जिज्ञासा राख्नु पर्यो, प्रश्न राख्नु पर्यो भने तपाईँहरूले झलनाथ खनालको इमेल एड्रेस माग्नुहोस् या मेरो टेलिफोन माग्नुहोस् र मलाई सोझै फोन गरेर सुझावहरू दिनुहोला। यति कुराहरू राख्दै हाम्रो पार्टीको जुन दशौं महाधिवेशन छ, यो नेपालको कम्युनिस्ट आन्दोलनकै कोसेढुङ्गा हो। यो कोसेढुङ्गा बन्नुपर्छ। यसलाई सफलीभूत बनाउन तपाईँहरूले पनि र यी पूर्वाञ्चलका सम्पूर्ण जिल्लाबाट आउने प्रतिनिधि कमरेडहरूले पनि गम्भीरतापूर्वक लिएर यो महाधिवेशनलाई सही निष्कर्षमा पुर्याउन ऐतिहासिक भूमिका निर्वाह गर्नुहोला। म यति आग्रह गर्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि रेडियो धनकुटा एफएमको कार्यक्रममा समय दिनुभयो, त्यसका लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
यो धनकुटा एफएमलाई आज मलाई यति विचारहरू प्रवाह गर्ने मौका दिएकोमा धनकुटा एफएम सिङ्गो परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले हामीले प्रस्तुत गर्यौं पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग गरिएको विशेष कुराकानी। हवस् त आजलाई विशेष संवाद यति नै। अर्को अङ्कमा विशेष कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि म गोपाल बराइली पनि बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।